आज मिति 2082 साल मंसिरको 28 गते आइतबार। आजको पञ्चाङ्ग खण्ड, राशिफल खण्ड, मेषदेखि मीनसम्मको 12 राशि हुनेहरूका लागि के कस्तो आजको दिन व्यतीत हुनेछ समग्र कुराको जानकारी, चर्चा परिचर्चा लिएर सदा झैँ आज पनि यहाँहरू बीच म उपस्थित भएको छु। शुभ बिहानी। यहाँहरू सबैको आजको दिन शुभ होस्, यहाँहरूको बिहानी शुभ होस्, यहाँहरूको आजको दिन शुभ होस्। पक्कै पनि राशिफल, पञ्चाङ्ग खण्ड र मङ्गलाचरणका साथमा मैले सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई प्रदान गर्नेछु। यहाँहरू पक्कै पनि उठिसक्नु भएको छ। यहाँहरूको आजको दिन शुभमय होस्, यहाँहरूले सोच्नुभएको कार्यहरू बनुन्, भगवानसँग यही प्रार्थना पनि गर्दछु। र हामीले हरेक दिन यसै समयमा यहाँहरूलाई राशिफल पञ्चाङ्ग खण्ड श्रवण गराउँदै आएका छौँ। अरू केही सकिएन भने पनि कमसेकम पञ्चाङ्ग खण्ड श्रवण गरेर दिनको शुभारम्भ गर्ने गर्नुभयो भने यहाँहरूको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ भन्दै आउनुहोस्, ढिला नगरिकन मङ्गलाचरणका साथमा आजको पञ्चाङ्ग खण्ड राशिफल खण्डलाई शुभारम्भ गरौँ। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। आज मिति 2082 साल मंसिरको 28 गते आइतबार। आज दिनमान रहेको छ 10 घण्टा 21 मिनेटको। त्यस्तै गरेर भगवान सूर्यनारायण उदाउनु हुनेछ 6 बजेर 48 मिनेटमा र अस्ताउनु हुनेछ 5 बजेर 9 मिनेटमा। आज सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ। भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ। हेमन्त ऋतु चलिरहेको छ भने मार्गशीर्ष मंसिर महिनाको विशेष गरेर चान्द्रमान अनुसार पौष कृष्ण पक्षको दशमी तिथि आज प्राप्त भएको छ। दशमी तिथि रहन्छ 35 घडी 17 पला, यानि कि बेलुकाको 8 बजेर 54 मिनेटसम्म दशमी तिथि आज रहेको छ। तत्उपरान्त एकादशी तिथि लाग्नेछ। आज रविबार रहेको छ, आइतबार रहेको छ। आजको बारको देवता हुनुहुन्छ भगवान सूर्यनारायण। त्यस्तै गरेर हस्त नक्षत्र रहनेछ 11 घडी 23 पला बिहान 11 बजेर 21 मिनटसम्म। तत्उपरान्त चित्रा नक्षत्र रहनेछ। सौभाग्य योग 20 घडी 55 पला। वणिकरण रहेको छ भने वृश्चिक राशिमा भगवान सूर्यनारायण गोचर गर्दै हुनुहुन्छ। मिथुन राशिमा देवगुरु बृहस्पति, कन्या राशिमा चन्द्रमा आज गोचर गरिरहनु भएको छ। यो त पञ्चाङ्ग खण्ड यहाँहरूले श्रवण गर्नुभयो। अब कुरा गरौँ आजको बार बेला। आज बिहान 6 बजेर 48 मिनटबाट 8 बजेर 5 मिनटसम्मको समय उद्वेग रहनेछ। त्यस्तै गरेर 8 बजेर 5 मिनटबाट 9 बजेर 23 मिनटसम्म चर समय प्राप्त हुनेछ भने 9 बजेर 23 मिनटबाट 10 बजेर 40 मिनटसम्म लाभ समय आज रहनेछ। 10 बजेर 40 मिनटबाट 11 बजेर 58 मिनटसम्म अमृत समय, 11 बजेर 58 मिनटबाट 13 बजेर 16 मिनटसम्म काल समय, 13 बजेर 16 मिनटबाट 14 बजेर 33 मिनटसम्म शुभ समय, 14 बजेर 33 मिनटबाट 15 बजेर 51 मिनटसम्म रोग समय र 15 बजेर 51 मिनटबाट 17 बजेर 8 मिनटसम्म उद्वेग समय रहनेछ। अब हामी कुरा गर्नेछौँ मेषदेखि मीनसम्मको 12 राशि हुनेहरूका लागि विशेष गरेर चन्द्रमाको आधारमा सामान्य राशिफल खण्ड। आजको दिन मेष राशि सबैभन्दा पहिलो राशि रहेको छ। मेष राशि हुनेहरूका लागि विशेष गरेर तपाईँको सकारात्मक भाव र तपाईँको सकारात्मक सोचका कारणले गर्दाखेरि आज तपाईँको विशेष कार्यहरू बन्न सक्ने सम्भावनाहरू देखिएको छ। पढाइमा फोकस गर्दाखेरि अझ तपाईँको लागि आजको दिन विशेष हुनेछ। नयाँ योजना वा कार्य गर्दै हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन उपयुक्त रहन सक्छ। तर आत्मविश्वास गरेका व्यक्तिजनबाट तपाईँलाई केही धोका पनि हुन सक्छ। आज कुनै पनि विश्वास गर्नु पूर्व, निर्णय लिनु पूर्व होस विचार गरेर मात्रै तपाईँले निर्णयहरू लिनुहोला। आजको दिनलाई समग्रमा राम्रो होस् भन्नका लागि भने तपाईँले आज भगवान सूर्यनारायणलाई स्मरण गर्दै ओम घ्रीं सूर्याय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन सुख र आनन्दमय व्यतीत हुन सक्नेछ। त्यस्तै गरेर कुरा गरौँ वृष राशि। आजको दिन वृष राशि हुनेहरूका लागि दैनिक जीवन, घर परिवारमा साथ र सहयोग राम्रो मिल्नेछ भने आज अत्यन्तै राम्रो वातावरण तपाईँको लागि बन्न सक्नेछ। आर्थिक कहीसँग लेनदेनको कार्यहरू छ, अधुरो रहेको छ भनेदेखि पनि आज मिलाउन तपाईले सक्नुहुनेछ। घरेलु जिम्मेवारीहरू तपाईमा थपिनेछन्। व्यवस्थित ढङ्गले तपाईले घरका सामान्य न्यूहरूलाई, सामान्य समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। तपाईलाई आज आराम पनि मिल्नेछ, स्वास्थ्य स्थिति पनि सामान्य रहनेछ। खानपिनमा भने केही ध्यान दिनुपर्ने स्थिति बन्न सक्छ। आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि तपाईले भगवान गणेशजीलाई स्मरण गर्दै ओम गम गणपतये नमः यो मन्त्र जप्दै दिनको सुरुवात शुभारम्भ गर्नुभयो भने तपाईको दिन आज सुखमय आनन्दमय व्यतीत हुनेछ। त्यस्तै गरी कुरा गरौँ मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि नयाँ ज्ञान सिक्ने विशेष यो अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईको सोच र विचार ठुला योजनाहरू बनाउने हुन सक्छन्, त्यसमा पनि तपाईले आज केही हदसम्म कार्यहरू गर्न सक्नुहुनेछ। तपाई कुनै पनि योजना बनाउँदै हुनुहुन्छ, व्यवस्थित रूपमा लगानी गर्ने विचारमा हुनुहुन्छ भने पनि तपाईको लागि आजको दिन राम्रो रहन सक्छ। वाणीको प्रभाव राम्रो रहन सक्छ भने अध्ययनको क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। आज समग्रमा राम्रो होस् भन्नका लागि भने तपाईले सरस्वती मातालाई स्मरण गर्दै ह्रीं सरस्वत्यै नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको दिन सुखमय र आनन्दमय व्यतीत हुन सक्नेछ। त्यस्तै गरी कुरा गरौँ कर्कट राशि। आजको दिन कर्कट राशि हुनेहरूका लागि मान सम्मानमा वृद्धि हुने देखिन्छ। घरेलु समस्याका कारणले गर्दाखेरि तपाईँ पीडित हुनुहुन्थ्यो भने आजको दिन तपाईँको लागि ती समस्याहरू पनि बिस्तारै समाधानतर्फ जान सक्ने सम्भावनाहरू देखिन्छ। शारीरिक रूपमा अत्यन्तै बलियो तपाईँ बन्नुहुनेछ। आजको दिन अत्यन्तै तपाईँले आफ्नो गल्तीहरूलाई सुधार्ने मौका पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा समग्र राम्रो होस् भन्नका लागि तपाईँले भगवान चन्द्रमालाई स्मरण गर्दै ओम चन्द्रमसे नमः, ओम सोम सोमाय नमः यो मन्त्रहरू जप्दै तपाईँले दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन पनि सुखमय आनन्दमय हुन सक्नेछ। अब कुरा गरौँ सिंह राशि। आजको दिन सिंह राशि हुनेहरूका लागि खर्चमा केही वृद्धि हुने सम्भावनाहरू देखिएको छ। कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ भने सावधानी अपनाउनुपर्छ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। सृजनात्मक क्षेत्रमा तपाईँ हुनुहुन्छ भने पनि तपाईँको लागि राम्रो रहनेछ। ठुलो सफलता तपाईँले दिनको उत्तरार्धमा प्राप्त गर्न सक्नुहुनेछ। तर कुनै पनि निर्णय लिनु पूर्व तपाईँले सोच विचार गरेर निर्णय लिनु भएन भने आज लिएका निर्णयहरूबाट तपाईँ पछुताउन पनि पर्न सक्ने सम्भावनाहरू हुन सक्छ। आजको दिन समग्रमा राम्रो गराउनको लागि भने तपाईँले भैरवनाथलाई स्मरण गर्दै ओम भैरवाय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ। त्यस्तै गरी कुरा गरौँ कन्या राशि। आजको दिन कन्या राशि हुनेहरूका लागि स्वास्थ्य स्थिति सामान्य रहने देखिन्छ। तपाईँको आत्मविश्वास बढ्नेछ। आफैले गरेका कुराहरूबाट आफै पुनः त्यसलाई सच्याउन पर्ने, सुधार गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। सेवा कार्यमा तपाईँ हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। आर्थिक वृद्धि हुन सक्छ तथा विशेष गरेर ध्यान योग जस्ता क्षेत्रमा तपाईँ हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूका लागि पनि आजको दिन शुभ र अत्यन्तै मङ्गलमय हुन सक्छ। आजको दिन समग्रमा राम्रो गराउनको लागि भने तपाईँले हनुमानजीलाई स्मरण गर्दै हम हनुमते नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ आज तपाईँले गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ। त्यस्तै गरी कुरा गरौँ तुला राशि। आजको दिन तुला राशि हुनेहरूका लागि साझेदारी व्यापार व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ भने आज तपाईँको लागि अत्यन्तै राम्रो हुन सक्छ। विशेष गरेर तपाईँले अर्कालाई बुझ्ने क्षमतामा तपाईँको वृद्धि हुनेछ। सबैको कुरा तपाईँले बुझिदिनुहुनेछ। गृहमा पनि अत्यन्तै, घरमा पनि अत्यन्तै राम्रा कार्यहरू तपाईँको हुनेछन्। आज स्थिरतामा तपाईँको दिन व्यतीत हुनेछ। समग्रमा राम्रो होस् भन्नका लागि भने तपाईँले आज भगवान कृष्णलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्दाखेरि तपाईँको दिन सुखमय हुनेछ। त्यस्तै गरी कुरा गरौँ वृश्चिक राशि। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि केही रिसर्च गहिरा कामहरू गरिरहनु भएको छ, खोज अनुसन्धानका कामहरू गरिरहनु भएको छ भने तपाईँको ती कार्यहरूमा केही विलम्ब आज हुन सक्छ। त्यस्तै गरेर सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन त्यति धेरै उचित राम्रो रहेको छैन। व्यापारी वर्गहरूका लागि सामान्य रहनेछ भने विदेशीहरूका लागि, विदेशमा हुनेहरूका लागि भने आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। अब कुरा गरौँ त्यस्तै गरेर आजको दिन समग्रमा राम्रो गराउनको लागि भने तपाईँले माता सरस्वतीलाई नै स्मरण गर्दै ह्रीं सरस्वत्यै नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो, शुभारम्भ गर्नुभयो भने तपाईँको दिन अत्यन्तै आनन्दमय आज व्यतीत हुन सक्नेछ। अब कुरा गरौँ धनुराशि। आजको दिन धनुराशि हुनेहरूका लागि सामान्य यात्राहरू हुन सक्छ। शिक्षक वर्ग हुनुहुन्छ तपाईँ भनेदेखि काममा केही विलम्ब हुन सक्छन्। कागज आदि कार्यहरूबाट तपाईँ पीडित हुनुहुन्छ भने आज तपाईँको लागि झन् नकारात्मक बन्न सक्छ। अलिकति सावधानी अपनाउनु पर्ने हुन सक्छ। आर्थिक स्थिति दिनको उत्तरार्धमा राम्रै हुनेछ। भाषासँग सम्बन्धित अध्ययन अध्यापनमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो रहनेछ। त्यस्तै गरी विदेशमा हुनेहरूका लागि भने आजको दिन समग्रमा राम्रो गराउनको लागि ओम नमः शिवाय यो मन्त्र जप्दै भगवान शिवजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो हुन सक्छ।
अब कुरा गरौँ मकर राशि। आजको दिन मकर राशि हुनेहरूका लागि जिम्मेवारी थपिनेछ। करियरमा फोकस गर्ने समय आज रहेको छ। आर्थिक योजना तपाईँले बनाउन सक्नुहुनेछ। दीर्घकालीन लक्ष्यहरू तपाईँबाट आज सिंचित हुनेछन्। व्यवस्थित रूपमा तपाईँले आज कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। धन सम्पत्ति पनि तपाईँले आज व्यवस्थापन गर्न सक्नुहुनेछ। विशेष गरेर लगानी गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि उचित रहेको छैन। स्वास्थ्य स्थिति सामान्य रहनेछ। आजको दिन समग्रमा राम्रो गराउनको लागि भने तपाईँले हनुमानजीलाई स्मरण गर्दै हम हनुमते नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ कुम्भ राशि। आजको दिन कुम्भ राशि हुनेहरूका लागि अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ तपाईँ भने आज राम्रो रहनेछ। सामाजिक रूपमा तपाईँ कार्य गर्दै हुनुहुन्छ भने पनि राम्रो रहनेछ। विशेष गरेर टेलिभिजन तथा पर्दामा काम गर्नेहरूका लागि पनि आजको दिन राम्रै रहनेछ। आफ्नो कला, आफ्नो क्षमतालाई तपाईँले देखाउन पाउनुहुनेछ। तपाईँ कोही पनि पार्टनरसिप गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि आजको दिन राम्रै रहेको छ। तर दिनको उत्तरार्धको समयमा तपाईँले नकारात्मक भावना हुनका कारणले गर्दाखेरि तपाईँबाट केही भुल हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि काहीँ नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने आजको दिन सतर्कता अपनाएर जानुपर्ने स्थितिहरू बन्न सक्छ। समग्र राम्रो होस् भन्नका लागि तपाईँले माता पार्वतीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ। त्यस्तै गरी कुरा गरौँ मीन राशि। आजको दिन मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रगत क्षमतामा अभिवृद्धि हुने देखिन्छ। तपाईँले गर्न खोज्नुभएको सृजनात्मक क्षेत्रमा तपाईँ हुनुहुन्छ भनेदेखि पनि राम्रो रहनेछ। संवेदनशीलताका साथमा तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रै रहनेछ। साथी भाइको साथ र सहयोगबाट तपाईँले गर्न खोज्नुभएको कार्यहरू बन्न सक्छन्। आजको दिन तपाईँको लागि अत्यन्तै राम्रो रहन सक्छ। सम्पूर्ण क्षेत्रमा राम्रो होस्। तपाईँले गर्न खोज्नुभएका कार्यहरू बनुन् भन्नका लागि भने तपाईँले आज शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय व्यतीत हुनेछ। पक्कै पनि मेषदेखि मीनसम्मको 12 राशिका बारेमा हामीले सामान्य यो चर्चा परिचर्चा गरेका छौँ। सम्पूर्ण कुराको जानकारी यहाँलाई हामीले प्रदान गर्दै आएका छौँ। सम्पूर्ण हजुरहरूले सङ्क्रान्ति फल पनि पक्कै पनि हेरिसक्नु भएको छ। एकादशीदेखि लिएर सम्पूर्ण कुराको जानकारी हामीले अगाडि नै यहाँहरूलाई जानकारी दिँदै आइरहेका छौँ। हजुरहरूले सबै कुराहरू हेर्नुहोला, सबै कुराहरूको बारेमा जान्न सक्नुहुनेछ, सबै कुराहरूको बारेमा थाहा पाउन सक्नुहुनेछ, सेवाहरू लिन सक्नुहुनेछ भन्दै जहाँबाट हेर्दै हुनुहुन्छ टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला भन्दै म बिदा माग्दछु। भोलि यसै समयमा राशिफल खण्ड लिएर उपस्थित हुने बाचाको साथमा यहाँहरूबाट आज भने बिदा माग्दछु। यहाँहरू सबैजना हेर्दै गर्नुहोला। हर हर महादेव।